नमस्कार साथीहरू, घटेको बजारमा भल्युम घटिरहेछ भनेपछि सेलिङ सेन्टिमेन्ट चाहिँ कम हुँदै गइरहेछ भन्ने मेन पोइन्टतिर लागौँ, जसले हामीलाई देखाइदिएछ कि मार्केटमा अब बुलिस रिभर्सल आउने धेरै जसो सङ्केत पाइसकेछौँ हामीले। जेरो रिस्क भएको मैले भन्ने थिएँ, यताको कन्फर्मेसन यसलाई न्युवर हाई बनायो भने हाम्रो लास्टको अन्तिम कारोबार दिनतिर दुई दिन चाहिँ हाम्रो मार्केटले चाहिँ सेन्टिमेन्ट अलि विक देखाएको छ, सेलिङ सेन्टिमेन्ट, जसमा हाम्रो भल्युम नि घटेको देख्न सकिरहेको छौँ। अब भल्युम घटे भन्ने बित्तिकै हाम्रो के हुन्छ एउटा राम्रो सेन्टिमेन्ट भने घटेको बजारमा भल्युम घटिरहेछ भनेपछि सेलिङ सेन्टिमेन्ट चाहिँ कम हुँदै गइरहेछ भनेर हाम्रो बुझ्न सक्छौँ। भनेपछि सेलिङ सेन्टिमेन्ट कम हुनुको एउटा रिजन हुन्छ हाम्रो बाइङ सेन्टिमेन्ट यहाँबाट आउन सक्छ भनेर बुझ्न सक्छौँ। भनेपछि यो एउटा हाम्रो लोवर प्राइसले लोवर लो बनाउनु र इन्डिकेटरले हायर लो बनाउनु, मार्केट तलतिर गइरहेछ अनि इन्डिकेटर मोमेन्टम इन्डिकेटर माथितिर जान खोजिरहेछ, यसले स्ट्रङ।